मलाई चाहिँ त्यो मैजारो फिल्म जुन किसिमले त्यहाँ हेरेँ,
हजुर,
समग्रमा यसो हेर्दाखेरि चाहिँ एउटा गाउँ परिवेशलाई चाहिँ समेटेर एउटा चाहिँ नै भयो, तर अलिकति कता कता के के के
स्टोरीमा चाहिँ स्पष्ट भएन कि लाग्यो। तपाईँलाई चाहिँ के लाग्यो?
यो मैजारो, अब नामै मैजारो होइन, विल्सन विक्रम भाइले बनाएको सिनेमा। अनि तपाईँको यो फिल्ममा चाहिँ मैले अब स्टार्टिङदेखि एन्डसम्म उसको क्यारेक्टर बिल्डअप कसरी भएको छ, कथा कसरी कुदिरहेको छ, त्यो एकदम क्लियर भएन क्या। म सुरुमा जे छ हिरो जस्तो थियो स्टार्टिङमा, उसको जुन जर्नीमा त्यसको चेन्ज हुनुपर्ने होइन, जर्नी उसको यात्रामा त चेन्ज देखिनँ, जस्तो सुरुमा थियो त्यो त्यस्तै आएर सक्यो क्या। अनि त्यही भएर स्टोरी धेरै, त्यो स्टोरीको पेसिङ एकदम होल्डमा छ फिल्म, एकदम ढिलो ढिलो त्यो भन्ने टाइम थियो होइन, कथाहरू भन्ने कथा बढिरहेको छैन। अब समग्रमा मैले हेर्दा यो सिनेमा लगभग भन्दा मलाई लाग्छ प्रोटागोनिस्ट भनेको बालीहाङको कथा भनेको होला, तर त्यो कथा के हो क्या, त्यो मैले कुरा नबुझेको होइन। सुरु जहाँबाट छ फिल्म अन्त्यमा त्यहीँ छ क्या। उसको त्यो क्यारेक्टर आर्क फ्ल्याटमा छ एकदम। अनि उसलाई त्यो उसको मेन उद्देश्य भनेको उसको गोल भन्छ नि, उसको डिजायर त बाउले जुन जग्गा राखेको थियो त्यो क्याप्टेन बाजे, क्याप्टेन होइन, त्यहाँ क्याप्टेन हो नि त हाम्रो, के अरे हाम्रो सुनिल थापा दाई, उसकोमा बन्द के छ कि के छ त्यो क्लियर छैन। अनि त्यसले जब जमिन पाउँछ त्यसपछि खुसी पनि छैन, उसको जीवनको लक्ष्य त पुरा भयो नि। त्यो स्टोरी के हो के हो कि म त के हो कुरा बुझिनँ।
होइन, समग्रमा अब मलाई चाहिँ जुन एउटा प्रेमको कहानीमा चाहिँ कोही कोही बेला चाहिँ अलिकति भावुक बनायो, नबनाएको होइन कुनै कुनै ठाउँहरूमा, तर इन्डिङ जब त्यो बिहा गरेर यता लगिसकेपछि त्यतिमै इन्डिङ भइदिएर उसले खोज्दै खोज्दै आयो, हेऱ्यो माया भित्री माया हो, उसले माया एउटा व्यक्त गर्न नसकेको कुरोहरू पनि देखाउँछ होइन, तर पछि व्यक्त गर्ने सोचमा बिहा भइसकेको समय बितिसकेको जस्तो देखायो। अनि र अर्को कुरो आयो, त्यो अर्को एकजना त्यो होटल वाल्ने बहिनी हुन्छ त्यो चेसुम, उसको क्यारेक्टर चाहिँ न अब यता मन पराएको हुन्छ, उसको त्यतिकै फ्यातुलोमै इन्डिङमै सकिदियो क्या त्यो चाहिँ।
चेसुम
लास्टमा त्यो अब त्यो च्यानको छेउमा आएर उभिन्छ, त्यो के भन्छ
त्यो केटाले यता त्यो केटीलाई पनि एक्सेप्ट गर्दैन, फेरि त्यो केटीलाई फेरि माग्नु अर्को आउँछ, बिहा पनि भएको छ म आएँ भनेर
लास्टमा हाम्रो चाहिँ
उयो दयाङ यो त
दयाहाङ
को निम्ति नै इन्ट्री गराएको हो कि। अब मलाई चाहिँ पहिला गानामा दयाहाङ पनि नाचेको देख्दाखेरि चाहिँ होलादेखि सुरुवातदेखि नै होला, तर कतिखेर दयाहाङ आउँछ भनेर निकै सोच चाहिँ गरेको थिएँ। इन्डिङमा आयो, म आएँ भन्यो, त्यो त्यतिकै अलिक फासाफुसा भयो कि।
सिनेमा, त्यो सिनेमा के कथामा कथा भन्नु त ल, के हो कथा ठ्याक्क भन्नु त।
कथा दुई तिनवटा कुराहरू बाजेको चाहिँ भयो क्या। कसरी भन्दाखेरि अब त्यो एउटा अलिकति बृहत कुराहरू चाहिँ खास गरी चाहिँ अब त्यो जग्गाकै त्यो कपरथानकै कुरोमै धेरै छ। कपरथानको जग्गा चाहिँ अब मेरो अब त्यो अघि तपाईँले भने जस्तो त्यो हडपेको चाहिँ त्यो हडपेको दृश्य चाहिँ नहुँदाखेरि एउटा मौखिक रूपमा मात्रै त्यो कुरोहरू आएको छ। एउटा काजी साहब उसकै जग्गा हालिमुहाली गरेको भन्ने कुरो पनि आएको छ। अब पछि केटाले भन्छ हाम्रो बाउले पनि दुःख गरेको ठाउँ त भनेको छ, अब फडानी गरेर गरेको हो कि त्यो के हो त्यो चाहिँ एउटा स्पष्ट भइदिएन।
त्यो
एउटा दाउरा चिर्नेको मात्रै रोलमा नि भएर अलिक त्यो हिरोको चाहिँ फ्यातुलो चाहिँ त्यो मात्रै त्यो देखिएको मात्रै हो।
होइन, मैजारोको कथा के हो तपाईँले ठ्याक्क बुझ्दाखेरि भन्नुपर्दा मैजारोमा कथा, मैजारो सिनेमाले भन्नु खोजेको कथा के हो ल ठ्याक्क भन्नु त ल।
अनि म पहिला मैजारो भनेको चाहिँ हाम्रो चाहिँ अब खेती गर्दाखेरि रोपाइँ अन्तिममा सकिने बेलामा मैजारो है भन्थ्यो। मैजारो गर्दा कुनै सकिने अन्तिमहरू चाहिँ यहाँ पनि मैले के बुझेँ भन्दाखेरि उसको माया चाहिँ अन्तिम मैजारो चाहिँ भित्री आत्माको माया, त्यो केटाको केटीकोले त स्पष्ट भनेकै हुन्छ माया गर्छु, तर केटाले भन्न नसकेको कुरो अब भन्छु भनेको बेलामा चाहिँ त्यो मैजारो चाहिँ अर्कोले गरिसकेको हुन्छ अन्तिममा। मलाई चाहिँ त्यही सेन्समा चाहिँ निर्माण भयो जस्तो लाग्यो है चलचित्र चाहिँ।
भनेपछि यो मैजारो भन्ने सिनेमा लभ स्टोरी भनेर हामी बुझ्न सक्छौँ हामी होइन।
लभ स्टोरीको मायाको पनि अन्तिम मैजारो।
त्यही त लभ स्टोरी प्रेम प्रसङ्गको सिनेमा भन्नु मिल्छ यसलाई हामीले होइन।
समग्रमा तपाईँले भन्नुपर्दाखेरि चाहिँ कस्तो चाहिँ जस्तो लाग्यो त तपाईँलाई?
होइन, मैले तपाईँलाई प्रश्न गरेँ, मैले तपाईँलाई प्रश्न के गरेको भने त्यो क्यारेक्टर के हो क्या, त्यो बलिहाङ
तपाईँले त भनिहाल्नुभयो।
गलेको, एउटा दुखी, एउटा ऋणले थिचेको एउटा गरिब परिवार जसलाई जिम्मेवारी थिचेको केटा हो कि घरिघरि जङ्गिहाल्छ, अलिकति के भयो कि खुकुरी निकालिहाल्छ, जङ्गिहाल्छ, जहीँ पनि जङ्गिहाल्छ। अनि एउटा घटना त्यो जब खुकुरी त्यो चियान भएको बेलामा खुकुरी लिएर जाँदाखेरि तपाईँको त्यो आउँछ, अनि त्यो त्यहाँनिर खै सिन जर्को हो कि के हो, पछि चेसुङलाई माफी माग्नु जानुपर्ने हुन्छ, मितालाई माफी माग भन्छ होइन, दाइलाई माफी माग, त्यो चाहिँ सिनै जर्क भयो कि मैले नबुझेको हो कि होइन, त्यो आफ्नो ठाउँमा छ। तर मेन पात्र जो मेन प्रोटागनिस्ट लिड एक्टरको के हो क्यारेक्टर, उसले मैले गर्नुपर्ने क्यारेक्टर के हो, म कुन चरित्रमा ढल्नुपर्ने अथवा डाइरेक्टरले स्क्रिप्टले कहाँ मागिरहेछ त्यो ढलेको देखिनँ मैले। घरि रिसाउँछन्, घरि जङ्गिन्छन्, घरि एकदम फ्ल्याट क्या, उसको आर्क एकदम फ्ल्याट छ, लाचार भएर एकदम म त उसको सपनै त्यो घर उकास्ने अनि त्यो मात्रै हुन्छ।
होइन,
अनि अलिक कथा भन्दा मलाई चाहिँ भन्नुभयो यस्तो मजा आउँथ्यो होला क्या त्यो। मलाई यदि यो कथा चाहिँ ठ्याक्कै हिरो त्यो केटालाई अरू केही गर्नु हुँदैन, केटीले अलिअलि माया गर्छ, केटीले प्रेम प्रस्ताव गरिरहेछ, अनि उसको मेन गोल, उसको लक्ष्य, उसको डिजायर भन्ने चाहिँ मेरो बाउले यो ओगटेको त्यो कमानको जग्गा उकास्ने अनि बाउको चियान गाडी जुन डाँडा छ नि त्यो उकास्ने, उसले पैसा कमाउँछ, दुःख गर्छ, दाउरा काट्छ, दाउरा नै हो नि त, दाउरा काट्छ, दुःख अनेक दुःख गरेर उसले त्यो लास्टमा त्यो पनि सक्दैन होइन, नसकेपछि त्यो उसले के के बापत त्यसले क्षमा पाउँछ, उसको मेन गोल त त्यो देखिन्छ नि। अनि पछि उसले त्यो सौदा गरेको भए त्यो फिल्ममा चाहिँ होइन, अहिले केटीले सौदा गरेको भए होइन, त्यो तँलाई म छोडिदिन्छु, सबै मिना गरिदिन्छु, तँले केटी बिर्सी भन्दाखेरि केटा खुसी भएर ल मैले आमालाई मैले आजदेखि म आजाद भयौँ, हामी फ्रिडम भयौँ भनेर भन्दा आमाले एक झापड हिर्काएर अथवा यो तैँले आफ्नो प्रेम बेचिस, मायाभन्दा संसारमा ठुलो केही हुँदैन भनेर भनेको भए ओहो केटालाई रिग्रेट, उसको मिसबिलिफ त्यहाँ तोडिन्थ्यो होला।
त्यो पनि अलिकति के भने त्यो केटीले
अनि उसले केटी प्राप्तको लागि गरेको सङ्घर्ष देखाएको अलिकति कथा अलिक हेर्नु पनि मजा आउँछ कि। तर अब त्यही त नि, त्यो के न के त्यो हिरो लिख्ते भन्छ नि, हिरो यस्तो लिख्ते भन्छ नि, त्यो क्यारेक्टर लिख्ते बनाएको हिरोको केही गर्दैन, अनि फेरि झगडा पर्नु पऱ्यो, अगाडि खुकुरी निकालिहाल्छ फेरि। त्यस्तो मान्छेको त्यो नेचर त्यो हुँदैन नि त। ऊ त समयले ठगेको, परिस्थितिले ठगिएको, आर्थिकले ठगिएको, सबैसँग पिल्सिएको छ नि त। अब त्यो मान्छे त्यस्तो क्यारेक्टर हुन्छ त, झगडा परिहाल्छ त, उसलाई आँट कहाँबाट आउँछ जब पैसै छैन होइन। त्यो त्यस्तो हो कि खै मैले त्यो स्क्रिप्ट नै त्यो खिचडी पाएँ क्या, त्यो के हो, कसको हो कथा हो, के भन्दैछ नि। एक दुई ठाउँ अरू ठाउँ पनि धेरै इरर देखिरहेको थिएँ कि मैले। अब टेक्निकल इरर त अरू छोडिदिउँ, स्टोरीमै त्यो यस्तो पनि हुन्छ र भनेको मैले, जस्तै मलाई लागेको कुरा है, किराँतीको छोरीहरूलाई विवाह गर्दाखेरि चाहिँ बुवा आमाले फोर्स गर्दैन, फोर्स म्यारेज भन्ने हुँदैन हाम्रोमा। मलाई जहाँसम्म लाग्छ हामी याक्थुङमाहरूको चाहिँ फोर्स म्यारेज हुँदैन,
दबाब हुँदैन, दबाब।
अन्त फोर्स म्यारेज हुँदैन हाम्रो चाहिँ। ल बिहा गरेमा एकपल्ट छोरीलाई सोधिन्छ के छ छोरी विचार, अब ज्वाइँ माग्न आएको छ लाउरे हो, अब मेरो विचारमा त गएको राम्रो हो भन्दाखेरि चाहिँ छोरीले चाहिँ उता केटाको रिसले त्यतिखेर हुन्छ म गर्छु भनेर केटाको रिसले गरेर देखाएको भए चाहिँ हुन्थ्यो। त्यो हाम्रो कल्चरमा नभएको चिज देख्यो क्या, त्यो बाउले आमाको सपनाको मेरो इच्छाको लागि तैँले भनेर जबरजस्ती फोर्स म्यारेज गराइयो क्या। त्यो अलिकति अब विल्सनले त्यो अलिक जान्दछ यो विषयमा, निकै बाटो छ विषयमा, त्यो अलिक फोर्स म्यारेज नगराउनु पर्ने हो जस्तो लाग्छ मलाई होइन। किनभने त्यो कथालाई अर्कै तरिकाले भन्न सकिन्थ्यो होला होइन। वा चाहिँ केटाले प्रपोज त ठिक छ तँ मान्दैछ भने म त्यो केटासँग बिहा गर्छु धम्का धम्कीमा भनेर उता चाहिँ गएर बाउलाई ओके भनिहाल्यो, बाउले पनि खुसी भयो मान्यो, पछि नाइ भन्दा पाउँथ्यो होला। त्यो फोर्स म्यारेज चाहिँ हाम्रोमा अलिक हुँदैन, त्यो अलिकति गलत पिटिसन भयो कि जस्तो लाग्छ मलाई। समग्रमा भन्दाखेरि अब यो अलिकति राई कल्चरमा अलिकति छ, लभ स्टोरी छ, अनि अलिकति केटाको पात्र चाहिँ अलिकति त्यो क्यारेक्टर क्लियर छैन, त्यो क्यारेक्टरलाई न्याय भएर क्या, जस्तो उसको चरित्र मैले त्यो भनेको स्क्रिप्टमै त्यो न्याय भएको छैन क्या त्यो होइन, त्यो लाइन कसरी हुनुपर्ने लाइन अब खै के हो, अब कसरी उसले राइटरले कसरी लेखेको स्टोरी होइन, स्क्रिप्ट कसरी लेखेको, चरित्रलाई कसरी बिल्डअप गरेको छ होइन।
आधारित चाहिँ छ केही न केही उसको कल्चरहरू।
किनभने त्यो धेरै चरित्र यो पनि भन्नुपर्छ, के अरे चेसुङको पात्रहरू उसको त्यो पनि मिसिङ छ, सेटअप मिसिङ छ होइन। अनि अर्को अलिकति लागेको खासै जरुरी थिएन होला, त्यो मित भन्छ नि, के अरे उसको मित बाहुन देखाएको छ उता, के अरे मचाली गुरुङ जस्तो राई देखाएको, अनि त्यो चाहिँ दाजुभाइ कसरी भयो भनेर अलिकति त्यो के हो कि नभए अरू फिल्ममा के हुन्छ भने यो त पालेको छोरा, यसलाई त भेटाएको छोरा भनेर त्यो एडप्ट गरेर त्यो
भनिन्थ्यो। ए उतातिर त मासेतुङलाई चाहिँ के के चाहिँ मेरो दाजु
माउसेदिन दाई यता भाइ हो नि त। अनि त्यो चाहिँ मैले नबुझेँ क्या, कहाँ अडियन्सलाई बुझाउनु जरुरी छैन, बुझिहाल्दैन अडियन्स भनेर हो कि त्यो पात्र क्या, त्यो एउटा बाहुन छ दाजु, अनि एउटा चाहिँ भनौँ मतवाली समुदाय, उसको मित हुन्छ नि त होइन।
कि त मितै नै भन्नेको भए अर्को।
अनि दाजु एउटै दाजुभाइ, उसको प्रेम प्रसङ्गहरू उठेन, मायामा धोका पाइन्छ, माया यसो हुन्छ भनेर उसले त्यो एउटा मेन्टरिङ गरिरहेछ
होइन, यो चाहिँ के रहेछ भने अब यो चाहिँ मैजारामा चाहिँ अब केटीको कुरा आउँछ। अब केटीले पहिलेदेखि उसले चाहना चाहिँ हुँदो रहेछ। अब काठमाडौँबाट फेरि पढ्नु आएको यतातिर भन्छ, काठमाडौँमा मैले त्यति सहयोग गरेको थिएँ, तैँले भुलिस् के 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 पछि केटीले चाहिँ गर्छ।
अगाड प्रेम
केटाले चाहिँ वान साइडेड केटीको मात्रै चाहिँ देखियो होइन।
होइन।
अब होइन यस स्पष्ट भनौँ
यस्तो स्क्रिप्टमा हामीले हेर्दा फिल्ममा चाहिँ के देख्यो भने केटा र केटीको सानोदेखि बाल्यकालदेखि नजिक छ, अलिअलि प्रेम छ, तर केटीले चाहिँ प्रपोज गरिरहेको छ, म त एकदम माया गर्छु भन्छ, केटाको मनभित्र माया पनि छ, तर उसले भन्नु सकिरहेको हुँदैन, भन्दैन, उसले भन्नु जरुरी पनि मान्दैन, किनभने उसको लक्ष्य भनेको केटी प्राप्ति होइन नि त, उसलाई त आफ्नो बसेको जग्गा र उयो छुट्याउनु छ।
गरिरहेछ होइन।
अनि त्यो भित्रको सङ्घर्ष पनि छैन क्या, त्यो कन्फ्लिक्ट हुन्छ नि, त्यो कन्फ्लिक्ट छैन क्या फिल्ममा।
त्यो
अनि हिरोले त्यसलाई के गर्छ त, एकपल्ट ती पैसा थुपार्छ सुँगुर बेचेर, अनि त्यो हात भाँच्छ फुस्सा दिन्छ क्या त्यो। पैसा कति महत्त्व होला त्यो होइन, त्यसको भ्यालु पनि छैन, उसलाई त्यो डेलेमा पनि आएन क्या फिल्ममा। जस्तो अब भनौँ न उसले उसको फिल्ममा त्यो उसको भनौँ न मेन सेन्ट्रल कन्फ्लिक्ट के हुन्छ भने उसलाई चाहिँ उसको सेन्ट्रल कन्फ्लिक्टहरू मेन उसको चाहिँ गोल चाहिँ जग्गा छुटाउने हो। अनि उसले पैसा थुपारिरहेको छ, होइन क्लोजअपमा देखिरहेको छ पैसा हजार हजार 500 त्यति थुपारिरहेको छ। किन थुपारिरहेको छ भन्दाखेरि त्यो जग्गा उकास्न, मितको दाईको हात भाँच्छ, त्यो उसलाई त्यो स्टोरी चप गरेछ, ढ्याक्क आएर पैसा दिन्छ क्या उसको।
प्रकाश त्यो पात अर्को चाहिँ सुँगुर बेचेर भए पनि
नाइँ सुँगुर बेच्छ पनि, सुँगुर मेन उसको इन्कम भनेको सुँगुर हो, त्यो पनि बेच्छ, त्यो पैसा सबै दिन्छ क्या। त्यो याद गर्नु भएन, मफलर निकाल्ने बेलामा पैसा सकेको हुन्छ नि त होइन। उसले सारा सम्पत्ति त्यो मितलाई दियो क्या, दिन नपाउने भनेको होइन, तर उसको एउटा सपना, उसको जीवनको मेन लक्ष्यलाई र मित आउँदाखेरि ऊ बिचमा डेलेमामा पर्थ्यो होला, दोधारमा पर्थ्यो होला, के गर्नु एकछिन त होल्ड हुन्थ्यो होला नि त, होइन मैले मेरो मितको लागि गर्नुपर्छ भनेर दिन्थ्यो होला। त्यो ट्याक्क त्यो स्टोरीमा भनेको छ पैसा झिकेर दियो भनेको छ, ट्याक्क ट्याक्क दियो क्या, गलामा आएको पैसा झिकेर दिएको जस्तो भयो। त्यो पैसाको लागि कति मिहिनेत गरेको छ, दौरा पनि बोकेको छ, अघि पनि सुँगुरलाई पनि बिर्लाएको छ, हरेक दुःख गरेर जम्मा गरेको पैसा हो, एक एक रुपियाँ जम्मा गरेर त्यो भात खाएको देखाउनु भएन। उसले के खान्छ, तेल हालेर भात खाएको, त्यति पेट काटी काटी बचाएको पैसा उसले फिस्सा दियो क्या त्यो।
पैसा
अनि त्यो अलिकति चाहिँ गरेर दिएको भए हुन्थ्यो होला, उसले एक प्लस सोध्थ्यो होला होइन, उसको चल्थ्यो होला नि त, उसको जीवनभरको सपना त्यो थियो। अनि कति कुराहरू चाहिँ मिसिङ छ क्या त्यस्तो चिजहरू, जहाँ त्यो भन्छ नि त्यसको हायरार्की लिनुपर्ने होइन, त्यसको ग्राफहरू त गर्ने ठाउँमा मिसिङ भयो कि अब हतार बनाइएको फिल्म हो कि स्क्रिप्टमा हतार गरियो कि अडियन्स हो भने त्यो पचाउँछ भनेर हो कि, त्यो म जान्दिनँ होइन। नेपाली फिल्ममा धेरै म देख्छु होइन। अब हुन त मैले पनि लेखेको फिल्ममा, मैले पनि बनाएको फिल्ममा त्यहाँ इररहरू आउँछ होला, त्यो इरर अरूले लेख्छन्, अरूले भन्ने हो मलाई। तर समस्या यहाँ के छ भने हामीले बनाएको सिनेमामा कसैले यो तेरो समस्या यो भयो यो भयो यो भयो भन्दैन, अब भन्यो भने रिसाउँछन्। म त के चाहन्छु भने मेरो सिनेमा बनाउँदाखेरि मेरो इरर, मैले बनाएको गल्तीहरू कति हुन्छ नि देखाइदियोस् क्या मलाई। तर के हुन्छ मान्छेले आ दामी छ भन्छ, अब मैले सुध्रिने, मैले सिक्ने मौका पाउँदिनँ नि त। मैले बनाएको सिनेमामा पनि भनिदिनु पऱ्यो क्या, प्रकाश तैँले यहाँ बिगारेछ यार, ए तैँले के गरेको यार, यो के गरेको भनेर गाली गर्नु पऱ्यो क्या। थुक्क अलिअलि भयो नि त, ओहो यहाँ तपाईँलाई मैले पटक पटक भनेर छु आपा यो घटना इन्साइडिङ इन्सिडेन्ट घटना ढिलो भयो, 15 मिनटभित्रमा भनिसक्नु है भनिसक्नु भन्छु नि।
घटना
अन्त उसले अहिले फिल्म हेर्दाखेरि रियलाइज गर्नुभयो नि त। अब ठिक छ, अब फिल्म समग्रमा अब नेपालीले हेरिदिइहाल्छन् फिल्म होइन, नेपालीहरूले हेर्छन् पनि, माया गर्छ, माया गरेका छन्, गर्छन् पनि।
हेर्नु पनि पर्यो नि, नेपाली फिल्मले त माया गर्नै पर्यो नि। गरेको छ होइन, गरि नै रहेको छ, अझै गराउनु पनि पर्छ होइन।
अब हामी त खोली गफ गरेन हो, फिल्म हेऱ्यो, फिल्ममा खोली गफ गऱ्यो होइन।
अनि अब खोले गफ गऱ्यो, अब यो अलिकति अब मनमा लागेको कुरा मात्रै हो, यसलाई फेरि ठुलो इस्यु बनाउने कुरो पनि होइन।
भडास भन्दा पनि मनमा होइन होइन यस्तो यस्तो
हामीले चाहिँ यसो बस्दाखेरि यसो भइदियो भने हामी त हेरिसकेपछि मात्रै गर्छौँ, नहेरिकन चाहिँ अब चाहिँ नि आलोचना गर्ने कुरो पनि आएन, टिका टिप्पणी गर्दाखेरि पनि अब चाहिँ हेर्ने हो।
हेरेर गर्नु पऱ्यो।
अनि हामीले भोलिको दिनमा अब मलाई कुरो गऱ्यो भने हामीले यो कारणले चाहिँ अलिकति कतै आफूलाई नै हो, यो त मेरो अरूसँग समग्र कुरा आएन, मेरो मनका कुराहरू हामीले भन्न मन लागेको कुराहरू भनेका मात्रै हो, यो खोलेको गफमा केही छैन हो।
अनि त्यही त, अनि फिल्म यसरी बन्नुपर्छ, यसरी अलिक ध्यान दिएको भए ध्यान दिनुपर्छ भन्ने कुरो हो क्या मेरो पनि।
अब होइन, यस्ता त के सुझावहरू नभएर हुन्छ कि फिल्म। अब त होइन त मैले पनि सुझाव त अब पाउँदैछु, म पनि स्क्रिप्ट लेख्दैछु, अब केही महिना पछाडि म पनि एउटा निर्माण गर्ने पक्षमै छु, जुन अब चाहिँ तर एउटा यस्तो कुरो हुँदो रहेछ, म पनि लेखक हुँ कि लेख्दै लेख्दाखेरि लास्टमा गएर बिट त मारिन्छ नि त, अनि बिचबिचमा कति कमी कमजोरी हुन्छ, त्यसलाई चाहिँ हामीले के रहेछ ड्राफ्टको रूपमा किन हो एउटा विश्लेषण चाहिँ हामीले गर्नै पर्ने रहेछ।
होइन यस्तो हुँदो रहेछ हौ, त्यस्तै सुन्नु
अहिले मैले पनि महसुस गरेँ, पहिला पहिला हामीले यो स्क्रिप्ट ए त्यसले देख्यो भने फेरि सार्छ, त्यस्तै बनाउँछ, लिक हुन्छ भनेर चाहिँ धेरै भावना त्यस्ता खालको एउटा कुण्ठित भाव थियो नि। अहिले त्यो चाहिँ होइन रहेछ, किनभने स्पष्ट हामीले दुई चारजना साथीहरूसँग मैले पनि बारम्बार तपाईँलाई पनि देखाइरहेको छु, तपाईँलाई मात्रै होइन कतिलाई देखाइरहेको छु चलचित्र। अनि अलिकति सल्लाह सुझाव गरेर चाहिँ यस्तो भइदियो भने सुझाव त हामीले कति पाए चाहिँ सबैभन्दा फ्रीमा पाउने चाहिँ सल्लाह अरे क्या, सल्लाह हुन्छ नि, यसो गरिदिनु नि त, यसो भइदियो भने त्यो चाहिँ फ्रीमा पाउने अरे क्या। अनि त्यस्ता फ्रीमा पाउने सल्लाह सुझाव चाहिँ सङ्कलन गरेर निर्माण गर्दाखेरि चाहिँ राम्रै हुन्छ।
होइन
उहाँले पनि केही नगरी त्यसरी सुझाव अनुसार त गरेन नै होला पक्कै पनि।
यस्तो यस्तो हो क्या, कथा लेखिन्छ अनि सल्लाह सुझाव पनि लिन खोजिन्छ, लिन्छ पनि होइन।
लिने
एकछिन न सुन्नु न पहिला, त्यो सल्लाह सुझाव पनि लिइन्छ कि, अनि लिएपछि लास्टमा आइनको कुरा के सुन्नु भनेर मै ठिक भनेर स्क्रिप्ट बिगार्छ क्या।
गर्ने
त्यो नभए नेपालमा छैन होला राम्रो राम्रो स्क्रिप्ट डक्टरहरू छैन होला, जान्ने जान्ने हस्पिटल ल यहाँ बिग्रियो है तेरो यसो भनेर नि जान्ने हुन्छ, हामीलाई सिकाउँछ भनेर त्यो ठुलो पल्टिन्छ, अनि घाटा कसलाई हुन्छ, आफैलाई हुन्छ होइन। सल्लाह लिनुपर्छ, सुझाव लिनुपर्छ।
होइन
अनि तपाईँले किन यो फिल्म बनाउँदै हुनुहुन्छ, के को लागि बनाउँदै हुनुहुन्छ फिल्म क्या, त्यो थाहा हुनुपर्छ। मलाई म यो फिल्म यो बनाउँदैछु र मैले यो कथा भन्नको लागि मलाई मन लागेको छ, म यो कथा भन्न मन लागेर म बनाउँदैछु भन्ने हुनु पऱ्यो नि त। मैले ए यो अहिले यो छ, यो बच्चाहरूलाई मनपर्छ भनेर यो बनाउने, ए यो युवाहरूलाई मनपर्छ अथवा फिल्म बनाउन, त्यो होइन।
म त त्यो त कुरो हुन्छ। होइन
अडियन्सले के फिल्मले के भन्छ भने तेरो जुन इमोसन, जुन भावना चाहिँ युनिभर्सल हुनुपर्छ भन्छ क्या। त्यो तपाईँलाई मलाई मन पऱ्यो भनेर भन्छ कि तपाईँको भावना चाहिँ संसारको यो युनिभर्सल भनेर त बुझिहाल्नुभयो तपाईँले, युनिभर्सल हुनु पऱ्यो नि त।
बुझ्यो,
तपाईँलाई मात्रै त्यो होइन हामी बुढा पाकालाई मनपर्छ भनेर भन्नुहुन्छ नि त प्रायः।
होइन नि,
अहिलेको जेनजीहरूलाई पनि मन पऱ्यो, आउँछलाई पनि होइन, ओहो है। किनभने हामीलाई काट्दा दुख्छ भने बुढालाई काट्दा पनि दुख्थ्यो होला, प्रस्तुत गर्ने योहरू फरक होला हाम्रो भावहरू होइन, दुख्छ नि त, पीडा पऱ्यो भने रुन्छौँ, आँसु झर्छ, त्यो प्रस्तुत गर्ने भाव फरक पर्ला तर हुन्छ नि त। सुखमा रमाउँछौँ होला, त्यो चिजहरू त हुन्छ क्या। त्यही भएर यो युनिभर्सल हुनुपर्छ, त्यो कुरा बुझ्नु। अब हामी अरू कुरा छोडौँ, यो कुरा जति बोलेको लामो हुन्छ। र मैले भन्नु खोजेको समग्रमा मैजारोको कथा हो, पूर्वमा बनेको फिल्म हो।
होइन त्यो एउटा
अब प्रेम दाई पनि हुनुहुन्छ, अब धेरै कलाकार छ, मल्टी आर्टिस्टहरू छन्।
प्रेम दाईको फेरि अर्को कुरो आयो। तपाईँ अब यहाँ चाहिँ अब वरिष्ठ एक किसिमको पूर्वको हाम्रो चाहिँ नि राम्रो कलाकार हो, उहाँको चाहिँ नि सिन चाहिँ फ्ल्यासब्याकमा मात्रै झालक झुलुक मात्रै भयो, बाउको रोल हो र पनि अब यस्तो यस्तो थियो भन्ने खालको कुरो आयो, ब्ल्याक एन्ड व्हाइटमा देखाइएको छ।
बाबुको रोल हो नि त,
अलिकति बाउले पनि त्यो छोराको लागि के उपदेश गर्ने भन्दाखेरि त्यो किताब कुनै के जाति भन्ने सानोतिनो मात्रै कुरा आएको छ नि एकचोटि यो कुनै के के भनेर लास्टमा के त लु भन्नु त, त्यो चाहिँ तपाईँले त्यो प्रश्न दिनु त।
म बोल्छु ल अलिकति ल। ल अब क्लियर भयो। त्यो स्टोरीमा के भन्छ भने हिरोले बन्चरो चिरिरहँदाखेरि छोरा तैँले बन्चरो चिर्ने होइन, तैँले दुःख गर्ने होइन, तैँले पढ्ने कलम।
कलम उयो पढ्नु
तर त्यो बाउ खै त पढ्यो, खै त पढ्नु पर्छ नि, हिरो त दौडै छ।
हो त्यो त्यहाँ चाहिँ
अनि यो किन त्यसो भयो त, बाउले पढ भनेर त्यत्रो बाउले त आखिर त्यो केटा त्यतिखेर बेलामा लाग्छ 8-9 वर्ष भइसकेको थियो केटा, उसले पढाउँथ्यो होला, किनभने बाउको सपना हो छोरा पढोस्, यो दाउरा बोक्ने होइन भनेको थियो होला होइन।
हो त्यो
त्यो किन भएन, ऊ पढ्दा पढ्दै ऊ के कारणले काठमाडौँमा गएको पैसा आर्थिक कारणले फ्यालियो कि के भयो होला, त्यो देखाउनु पनि सक्थ्यो वा अडियन्सले बुझ्छ भनेर छोडेको। बिहोन्ड the scene भन्छ क्या त्यो कुराहरू फिल्ममा, अडियन्सले त्यसरी बुझ्नुपर्छ पनि भन्छ होइन। अनि त्यो छन्। अनि उसको जुन बिलिफ छ नि, त्यो बिलिफ के हो भनेर नै देखाइएन क्या। अनि ऊ पढ्नु चाहँदै छोडेको हो कि कसरी हो त्यो, खै म त कसरी खै के भन्नु, कथा सुई सुई गएको छ, त्यो बसेर त्यो के भन्ने
अनि के तपाईँको लागि चाहिँ के यो कथा त्यति उत्कृष्ट भएन कि तपाईँलाई कस्तो लाग्यो त?
फिल्म उत्कृष्ट नउत्कृष्ट भनेन, फिल्म उसले भन्नु खोजेको छ, तर स्टोरी टेलिङ मजाले विपरीत होइन आपा, स्टोरी टेलिङ भएन।
को चाहिँ विपरीत।
कथा भन्नु जानिएन नि त, कथा राम्रो छ, कथा भन्नु जान्नु पऱ्यो नि त। कथा भन्नु जानेन भने त चिप्लिन्छ। मलाई चाहिँ यो कथा उसले भन्नु जानेन है, यो कथाको पिअप पनि राम्रो गरिएन, किन उसले त्यो ओपनिङ इन्डिङ छोडेको छ होइन। त्यो स्टोरीमा ओपनिङ इन्डिङ होला, तर अलिकति ब्युटी ओपनिङ इन्डिङ हुनसक्थ्यो त्यहाँ होइन, अलिकति गर्न सक्थ्यो। अब त्यत्रो कुरा जान्ने जान्ने अब विल्सन पनि हामी सँगसँगै काम गरेको, अलिक अनुभवै छ ऊ पनि। अब अरू राम्रो छ त्यहाँ टिमहरू छन् होइन, अब आर्टिस्टहरू पनि सिनियर सिनियर आर्टिस्टहरू छन्, सल्लाह गरेको होला। त्योमाथि विल्सन एकदम बाठो पनि छ यो विषयमा, एकदम डिप्लोमेटिक छ मान्छे, अनि स्टोरी देखाइ पनि होला, के के हो मैले जान्दिनँ। त्यो स्टोरी पछि पनि आएर त्यो कहिलेकाहीँ धेरै बनाउनु खोज्दा पनि बिग्रिन्छ क्या, त्यो भरे बिग्रेको हो कि खै के हो। तर स्टोरी त्यो क्लियर छैन, स्टोरी क्लियर छैन, अनि त्यो उयो पनि छैन, त्यो हिरोको सेटअप पनि राम्रो बुझिनँ मैले होइन, मैले बुझिनँ त्यो के हो, कुन त्यो इन्टरनल इनर भन्छ नि, इनर सेटिङ छैन क्या हिरोको। बाहिर हिरो दाउरा काट्छ, पाहाडमा जन्मेको केटा फल्लाको छोरा फल्ला मन पराउँछ, फल्लाको मिता भने ठ्याक्क बुझ्यो, तर उसको आन्तरिक इन्टरनल हुन्छ नि सर्फेसमा उसको के हो त होइन, त्यो उसको इनर कोरहरू देखिएन क्या फिल्ममा, उसको नेचरहरू देखिएन होइन, उसको भावहरू देखिएन, त्यो के हो भनेर बुझिनँ ठ्याक्क। अब त्यो चाहिँ अब अडियन्सले अब हेर्नुपर्छ। अब पूर्व बनाएको फिल्म छ, अरू
अब नयाँ फिल्मको पनि अब फेरि नयाँ नयाँ जस्तै अहिले अब आउने फिल्महरूमा पनि धेरै अब चाहिँ जारी टुहरू छ, उनीहरू पनि हामी चाहिँ हेरेर पक्कै पनि समीक्षा त गर्छौँ नै होला कि एउटैमै मात्रै।
अब गर्छौँ।